ल हेर, त्यो फन्ट अवसमको म भनिदिइहालेँ है त एकपटक। index.html लगाइहाल, style.css लगाइहालौँ, बोइलर प्लेट कोड खोलिहाल, यति त गरेर बसे हुन्छ है। ल फन्ट अवसम हामीलाई आइकन्सहरू चाहिन्छ होइन, त्यसको लागि चाहिँ हामीले फन्ट अवसम भन्ने एउटा प्लेटफर्म छ, त्यहाँबाट चाहिँ लिन सकिन्छ। तर त्योभन्दा अगाडि फन्ट अवसमको सिडिएन लिङ्क लाउनु पर्छ हामीले होइन। यसलाई म ट्याक्क लगाएर यहाँनिर तलपट्टि छ, यसलाई कहाँ लगेर कपी लिङ्क ट्यागमा कपी गर्ने र यसलाई सिधै लगेर हेडमा लगेर राख्ने, ठिक छ। यो लिङ्कवाला हेडमा गएर बस्यो। अब तिमीहरू ट्याक्क ब्याक जाने, फन्ट अवसम भन्ने यहाँ जाने, यहाँनिर धेरै आइकन्सहरू छ जुन हामीलाई डे टु डे लाइफमा चाहिराख्ने खालको टाइपको आइकनहरू यहाँ पाइन्छ। अब यहाँबाट ट्याक्क लगाएर सर्च गर्नु पर्यो, जस्तै साइनअपको आइकन चाहियो तिमीहरूलाई, फ्रीमा जाने, प्रो होइन। अब साइनअपको मानौँ यो हुनसक्छ नि त, you plus छ, साइनअपको आइकन यो हुनसक्छ। एचटिएमएल गर्दैछौ भने यो कोड कपी गर्ने, वेब अवसम गर्दैछौ भने यो गर्ने, मानौँ तिमीहरूले रियाक्टमा गर्दैछौ भने यो गर्ने, एसभिजी चाहियो भने यो गर्ने, र भ्युजिएस भन्ने हुन्छ त्यसमा चाहियो भने यो गर्ने। यहाँ पनि कस्तो खालको चाहियो त, यहाँ देखिरहेछ, यो चाहिँ पुरै कलर छ, यो अलिकति यो अलि पातलो छ, यो चाहिँ पुरै सिङखुट्टे छ होइन।
अँ।
मानौँ मलाई हेर्दाखेरि यो चाहिँ बेटर लागिरहेछ, एचटिएमएलमा जान्छु र म यसलाई कपी हान्छु र यसलाई मैले यहाँ पेस्ट हानेँ भने र मैले यसलाई गो लाइभ गरेँ भने के हुन्छ त, यो आइकन मेरो वेबसाइटमा के आयो यस्तो, सायद यो भन्दा यही होला, सायद यही मात्र हुन्छ कि क्लासिक। ल यहाँ देख्यो आइकन, देख्यो आइकन
अँ।
हो। यसरी चाहिँ हामीले अब कुनै पनि आइकन हुन सक्यो। अब यहाँनिर अरू के के हुन्छ आइकन, अब म्यासेजको आइकनहरू देखिरहेछ होइन, फेसबुकको आइकन होइन, सोसल मिडिया भनेर फेसबुक आइकनहरू देख्छ नि होइन, यस्तो कुराहरू, एचटिएमएलको आइकन, एचटिएमएलको आइकन, यस्तो टाइपको आइकनहरू। अब हामीलाई जे जे चाहिन्छ त्यस्तो टाइपको आइकनहरू चाहिँ हामीले यहाँबाट चाहिँ नि ट्याक्क लगाएर अब राख्न सकियो। यसलाई ट्याक्क कपी गरेँ, यहाँ लगाएर पेस्ट हान्यो भने यहाँनिर यसरी आइकनहरू आउँछ। अनि यसलाई चाहिँ हामीले स्टाइलिङ गर्ने, अब कत्रो बनाउने त्यो कुराहरू चाहिँ अब हाम्रो स्टाइलिङको कुराहरू हुन्छ यहाँनिर। यो चाहिँ क्लास हो होइन, यो क्लासको कोडहरू चाहिँ सिएसएस कोड चाहिँ यहाँबाट आउँछ कि, यसलाई कमेन्ट हान्यो भने छैन होइन, कहाँबाट आइरहेको छ, यो लिङ्कबाट आइरहेको छ। डाउनलोड गरेर गर्दाखेरि हाम्रो साइटमा लोड धेरै पर्न सक्छ, हामी यही सिडिएन लिङ्क युज गर्ने, त्यहाँबाट चाहिँ हामीले आइकन्सहरू ल्याउन सक्यौँ, ठिक छ, बुझ्यो?
उम्।
ल यो भयो आइकनको कुराहरू भयो, हामी यहीँबाट कन्टिन्यू गरिदिउँ। लिङ्क लिस्ट, अब यहाँ हेर तिमीहरूले एचटिएमएलबाट मात्र होइन, लिस्ट चाहिँ उसबाट पनि बनाउनु मिल्छ कि, केबाट बनाउनु मिल्छ, सिएसएसबाट पनि बनाउनु।
सी।
जस्तो यहाँनिर लिस्टको चाहिँ यस्तो कलरहरू यस्तो यस्तो खतरा खतरा बनाउनु मिल्छ, देख्यो होइन, यस्तो कुराहरू पनि गर्न मिल्दो रहेछ। यस्तो यसलाई यो कुराहरू यसरी लिस्टहरूलाई यो कुराहरू पनि बनाउन मिल्छ, यो त्यति साह्रो इम्पोर्टेन्ट छैन। यो टेबलहरू पनि बनाउन मिल्छ यहाँबाट, ओके। टेबलको बोर्डर, विड्थ, कलरहरू पनि यसले सेट गर्न मिल्छ होइन, बोर्डर कस्तो हुने, टेबलको बोर्डरहरू यो त हामीले हेरिसकेका छ। अनि अर्को जस्तो सिङ्गल हाम्रो अरू बेलामा जस्तो डबल आउँथ्यो नि होइन, है यहाँ सिङ्गल कसरी आएको छ यो हेरिदिउँ है त।
अँ।
बोर्डर कोल्याप्स भन्ने एउटा प्रोपर्टी छ, बोर्डर कोल्याप्स भन्ने प्रोपर्टी छ, त्यसमा कोल्याप्स भनेर लगाइदियो भने चाहिँ के भयो त, के भयो, यो डबल लाइन थियो नि त्यो हट्यो कि, यति मात्र फरक हो। जस्तै यसलाई मैले कमेन्ट हानिदिएँ होइन, अथवा कन्ट्रोल एक्स गरेर उडाइदिएँ, यहाँनिर डबल आयो नि होइन, ठिक छ। यसलाई मैले कन्ट्रोल जेड हानेर बोर्डर कोल्याप्स कोल्याप्स भनेर हान्यो भने यसको चाहिँ सिङ्गल आयो कि टेबलमा, डबल लाइन गायब भयो, त्यति मात्र हो। यो कुराहरू भयो। डिस्प्लेको बारेमा हामीले अलिअलि हेरेको थियो होला सायद। डिस्प्ले कुनै पनि इनलाइन ब्लक छ भने त्यसलाई कुनै पनि इनलाइन एलिमेन्ट छ भने त्यसलाई हामीले ब्लक एलिमेन्ट पनि बनाउन सकिन्छ, कुनै पनि ब्लक एलिमेन्ट छ भने त्यसलाई हामीले इनलाइन एलिमेन्ट पनि बनाउन सकिन्छ अथवा इनलाइन ब्लक पनि बनाउन सकिन्छ। यस्तो यो अस्ति हामीले हेरेको थियो नि, याद छ? यो डिस्प्ले इनलाइन बनाएको। डिस्प्ले इनलाइनले के गर्छ? यो ब्लक लेभल एलिमेन्टलाई के गरिदिन्छ? इनलाइन लेभल एलिमेन्ट बनाइदिन्छ, होइन?
इनलाइन।
अनि इनलाइन एलिमेन्टमा के कुन चाहिँ प्रोपर्टी लाउन मिल्थेन अरे? इनलाइन एलिमेन्टमा कुन चाहिँ प्रोपर्टी लगाउन मिल्थेन अरे? हाइट र विड्थ। अनि स्प्यान भनेको हाम्रो इनलाइन एलिमेन्ट हो, त्यसलाई मैले ब्लक एलिमेन्ट बनाएँ यहाँनिर, होइन? यति मात्र हो यसमा चाहिँ। यो कुराहरू भयो। त्यति साह्रो यो म्याक्स वेट यसलाई यो भन्दा नि हामी उस हेरौँ क्या। अब यो कुराहरू यस्तो साह्रो उस परेन, हामीले फ्लेक्स बक्स भन्ने हेर्नुपर्छ ल। यो फ्लेक्स बक्स लास्टै इम्पोर्टेन्ट कुरा हो। अरू कुराहरू चाहिँ लगभग सिएसएसको बेसिक्समा आउँछ। अरू कुराहरू चाहिँ जब चाहिन्छ त्यो हामी त्यति बेला हेरौँ ल। यो फ्लेक्स बक्सको बारेमा चाहिँ लास्टै हामी इम्पोर्टेन्ट हुन्छ है त, हेरौँ है। म के गर्छु त, यसलाई म फालिदिएँ है त, यो सिकाएको मात्र हो, यसलाई मैले फालिदिएँ। अब फ्लेक्स बक्स एकदमै लास्टै इम्पोर्टेन्ट हुन्छ है। तिमीहरू यहाँनिर हेर, फ्लेक्स बक्समा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि हाम्रो एलिमेन्टहरूलाई चाहिँ स्क्वायरको फर्ममा, कुनै पनि एलिमेन्टलाई चाहिँ स्क्वायरको फर्ममा हामीले उस गर्न मिल्छ भनेर भनेको थिएँ नि, होइन? जस्तो अब तिमीहरू यहाँनिर हेर है त, यहाँनिर मसँग डिभ डट, जस्तो तिमीहरूलाई यस्तो खालको चाहियो भने डाइरेक्ट यसरी गर्न मिल्छ है त। डिभ कुन चाहिँ ट्याग ओपन गर्ने, नयाँ कुराहरू सिकाउँदै जान्छु है त मैले। अब कुन चाहिँ ट्याग ओपन गर्ने अनि त्यो ट्यागको क्लास के हुने भनेर यसरी चाहिँ डट कन्टेनर भनेर हान्यो भने डिभ ट्याग ओपन भयो अटोमेटिकली, देख्यो?
अँ।
त्यसमा क्लास के लाग्यो? कन्टेनर लाग्यो, देख्यो?
अँ।
अब डिभ ह्यासट्याग आइटम भनेर गऱ्यो भने ह्यासट्याग गर्दाखेरि के भयो? ए यो डिभ भन्ने एउटा ट्याग बन्यो, त्यसको आइडी के आयो अटोमेटिकली?
आइटम्स।
आइटम आयो, बुझ्यो नि?
अँ।
अब यस्तो कुराहरू चाहिँ म गर्दा गर्दै कुनै नयाँ नौलो कुरा होइन क्या, कुन चाहिँ ट्याग के यसको क्लास के दिने? कन्टेनर दिने, ठिक छ? यो कुराहरू भयो। अब यहाँभित्र चाहिँ मैले दुई तिनवटा div dot item into 4 गरेँ भने के आउँछ होला? ल इमेजिन गर।
चारचोटि आउँछ अब।
ल यस्तो डिभ ट्याग बनाइदिएँ जसको क्लास चाहिँ आइटम छ, त्यो चाहिँ कतिवटा हुनु पर्यो?
चारवटा।
चारवटा हुनु पर्यो। यहाँभित्र मैले यिनीहरू सबैको प्यारेन्ट कुन हो?
त्यो कन्टेनरवाला डी।
कन्टेनरवाला, होइन? यहाँनिर लेखौँ, यहाँनिर लेख्छु आइटम 1, यसलाई आइटम 2 आइटम 3 भयो, ठिक छ? यहाँनिर मैले काटिदिइसकेको छु। ल अब हामी फ्लेक्स बक्स को बारेमा हेर्दैछौँ, त्यही भएर मैले यो बनाएको। ल यहाँनिर आइटम 1 आइटम 2 आइटम 3 देखेँ होइन? देखेँ नि?
अँ।
अब म यसमा हल्का स्टाइल, अब यसमा सिएसएस लगाउँछु। मेन कुरा भनेको हामीले सिएसएस कुरा बुझ्नुपर्ने हो। डट कन्टेनरलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि अहिलेलाई हाम्रो के दिउँ भन्दाखेरि ब्याकग्राउन्ड कलर चाहिँ लाइट ब्लू दिउँ, ठिक छ? लाइट ग्रे आएछ अलिकति, लाइट रेड हुन्छ, लाइट ग्रिन दिएन। ल देख्यो, यहाँ हाम्रो कन्टेनरलाई मैले दिएको हो नि त, त्यही भएर सबैमा आयो, ठिक छ? ठिक छ। अब यसको मैले विड्थ पनि मेन्सन गरिदिन्छु है त, विड्थ 400 पिक्सल हानिदिन्छु।
अँ।
यदि मैले सरी रेम गरेँ भने के हुन्छ? के को आधारमा जान्छ?
रुटको।
अब हामी यसलाई पिक्सलै गरिदिउँ, ठिक छ? यति भयो विड्थ, होइन? हाइट गऱ्यो भने हाइट पनि 500 पिक्सल दिन्छु, ठिक छ? ठिक छ, यत्रो भयो। 100% दियो भने ल मैले जति देखिन्छ त्यो पुरैले यसको उस गरिदिएँ है त। इमेजिन गरेको यो पुरै कन्टेनर हो, के हो अरे यो पुरै, यो पुरै के हो?
कन्टेनर।
जति पनि यो हरियो देखाएको छ नि पुरै कन्टेनर। भिएच भनेको चाहिँ भ्यू पोर्ट हाइट हो, के हो अरे? के दिएको मैले? View port height. अनि यो डिप भनेको बाई डिफल्ट के हुन्छ यो हाम्रो बाई डिफल्ट ब्लक एलिमेन्ट हो, त्यही भएर यसले विड्थ चाहिँ के लियो? कम्प्लिटली लियो होइन। ठिक छ यहाँसम्म। अब तलपट्टि आउँछु म, अर्को के छ हाम्रो क्लास, हरेक आइटम भन्ने क्लास छ होइन, आइटम भन्ने क्लास छ। ल यिनीहरूलाई पनि मैले के गरिदिएँ त? ब्याकग्राउन्ड कलर लाइट ब्लू दिएँ, यिनीहरूको हाइट र विड्थ यति बनाएँ, मार्जिन मैले नदिएँ केही फरक पर्दैन। ठिक छ, देख्यो?
अँ।
मार्जिन दिउँ है त, अलिकति देखिएन। मार्जिन चाहिँ 10 पिक्सल दिउँ है। मार्जिन भनेको यिनीहरू दुई छेउछेउमा ग्याप होइन त यिनीहरूले लिने। ठिक छ, यता हेर अब हाम्रो यो डिप यो हरियो भनेको भिजुअलाइज गर है। म यहाँनिर एक्सक्यालीमा गएँ, म यहाँनिर यता हेर, यो तिमीहरूको के हो? यो कन्टेनर हो होइन। यहाँ कतिवटा आइटम छ यो कन्टेनरभित्र? एउटा आइटम, दुईवटा आइटम, अलिकति ठुलो भयो यो, हटेन, सानो भयो, ठुलो भयो, सानो भयो, दुईवटा आइटम। त्यो गरौँ न, यसलाई डिलिट गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी। ल यो हाम्रो यस्तो छ होइन। यो चाहिँ के हो? बिगवाला के हो यो? नाम डिप त डिपै हो, त्यही भएर हामी यसलाई के नाम दिने? कन्टेनर नाम दिउँ। के नाम दिउँ यसलाई? This is a container है। हेर है, यो लास्टै इम्पोर्टेन्ट कुरा हो कन्टेनर। अनि यिनीहरू भनेको चाहिँ इलिमेन्टहरू भयो होइन। यो आइटम 1, यो आइटम 2, यो आइटम 3 भयो होइन। यता हेर, हाम्रो एक्स एक्सिस र वाइ एक्सिसको बारेमा थाहा छ तिमीहरूलाई? यो टप टु बटमलाई के भन्छ?
थाहा।
थाहा।
वाइ भन्छ होइन।
वाइ।
तलकोलाई why dash. ल वाइ ड्याससँग मतलब भएन, तिमीहरू एक्स र वाइ बुझ न, यो एक्स एक्सिस हुन्छ होइन हो। अब यहाँनिर हाम्रो आइटमहरू हेऱ्यो भने तिमीहरूले यो आइटम बाई डिफल्ट कुन चाहिँ एक्सिसमा फल गर्दैछ? यो आइटमहरू
Y axis.
Y एक्सिसमा फल गर्दैछ होइन। अब मसँग फ्लेक्स बक्स भन्ने हुन्छ, यदि मैले डिस्प्ले फ्लेक्स गरेँ भने मैले केलाई फ्लेक्स दिएको हो? यहाँ हेर कोडमा केलाई फ्लेक्स दिएको? कन्टेनरलाई होइन।
Container.
यो भित्रको सबै आइटमहरू यसको चाइल्डहरू के भयो? कुन चाहिँ एक्सिसमा फल गर्यो? अब
X.
X एक्सिसमा फल गर्यो होइन। ठिक छ। अघिसम्म कस्तो थियो? अघिसम्म यसरी बसिरहेको थियो, अब कसरी बसिरहेछ? अहिले कसरी बसिरहेछ?
अब साइड साइडमा बसिरह।
साइड साइड भनेको यो एक्स एक्सिसमा छ, बुझ्यो?
एक्सेस।
एक्स एक्सिसमा छ, यसरी ट्याक्क लाएर हामीले यसरी गर्न मिल्दो रहेछ होइन।
अँ।
यहाँ भयो। अब यहाँनिर धेरै कुराहरू छ कि यहाँनिर। अब जस्टिफाई कन्टेन्ट सेन्टर गरिदिन्छु मैले। के भयो? सबै आइटमहरू कहाँ आयो? सेन्टरमा। कहाँ के को सेन्टरमा आयो? आफ्नो कन्टेनरको यानि कि यसको हाइट के छ, यसको विड्थ त के छ? पुरै पुरै छ नि त होइन। यो कसरी खोलो? ल यसको विड्थ भनेको त पुरै हो कि होइन? के आयो यसको विड्थको उसमा सेन्टरमा आयो। यसको हाइट के हो? यो पुरै होइन। अब अर्को हुन्छ एलाइन आइटम सेन्टर भन्ने हुन्छ। अब चाहिँ यो कसरी सेन्टरमा आयो? माथि र तलको बिचको सेन्टरमा आयो। जस्टिफाई कन्टेन्टले के गर्दो रहेछ? हाम्रो प्यारेन्ट इलिमेन्टको एक्स एक्सिसमा सेन्टरमा लिएर आउँदो रहेछ होइन, जस्टिफाई कन्टेन्टले। ठिक छ, होरिजेन्टल्ली, होरिजेन्टल अलाइनमेन्ट। कमेन्ट त यसरी गर्ने होइन हो। यसले चाहिँ के गर्दो रहेछ? भर्टिकल अलाइनमेन्ट हो, बुझ्यो? हाम्रो आइटमलाई चाहिँ यसरी गर्दो रहेछ। अब फ्लेक्स बक्स युज गर्नुको धेरै फाइदाहरू हुन्छ है त। यहाँनिर ठ्याक्क श्रिङ्क भइरहेको रहेनछ। के गर्छु भन्दाखेरि यहाँनिर अझै कन्ट्रोल सिफ्ट अल्टसँग चार पाँचवटा आइटम थपेँ है त। यहाँ यता हेरे खुम्चिरहेछ नि यो होइन।
अँ।
अब यो खुम्चिएकोलाई चाहिँ अब हामीले हाम्रो उस साइटमा रेस्पोन्सिभ जस्तो देखाउनु पर्यो भने हामीले ऱ्याप भन्ने एउटा हुन्छ प्रोपर्टी, ऱ्याप गरिदियो भने ऱ्याप भने के हुन्छ कि एउटा प्रोपर्टी, फ्लेक्स ऱ्याप गरिदियो भने अब यता हेर है, हामीसँग यो इलिमेन्टहरू छ। जब मेरो यो भ्युपोर्ट श्रिङ्क हुँदै जान्छ नि, अटोमेटिकली के भयो, सेट हुँदै गयो। देख्यो देख्यो के भयो त, यो ऱ्याप हुँदै गयो, ट्याक्क लाएर यसरी बस्यो।
अँ।
जस्तै मसँग यहाँनिर विशाल रिजल्ट.info यो मेरो साइट भयो होइन। यहाँ नोट्समा गयो भने यहाँनिर टन्नै कहाँ यहाँ बक्सहरू देखिरहेको छ नि तिमीहरूको त खोल्दैछ यो, यहाँ टन्नै बक्सहरू छ नि होइन। अब यता हेर यसलाई, अब यसलाई ठुलो बनाउँदै गयो भने के हुन्छ, यो अटोमेटिकली यसरी आयो होइन। यो हल्का सानो हुँदै गयो भने के भयो त, यो यसरी आयो नि त होइन। के भयो, आफै श्रिङ्क भयो नि यो बक्सहरू, देखिरहेको छ?
अँ।
हो, यस्तो यसरी चाहिँ हाम्रो रेस्पोन्सिभमा पनि यसले हेल्प गर्छ, ठिक छ। अझै अरू प्रोपर्टीहरू पनि छ, त्यो कुराहरू घोक्नु पर्दैन, हामीले हेर्दै हेर्दै सिक्दै सिक्दै गइहालिन्छ। फ्लेक्स कन्टेनर, ल हामीले कुनै पनि कन्टेनरलाई कुनै पनि उसलाई फ्लेक्स बक्स बनाउनु पर्यो भने के लेख्नु पर्दो रहेछ सबैभन्दा सुरुमा, फ्लेक्स डिस्प्ले फ्लेक्स। यदि मैले डिस्प्ले फ्लेक्स गरिनँ भने यो कुनै पनि कुरा लागु हुँदैन, देख्यो, कुनै पनि कुरा लागु भयो
भएन।
भएन। के गर्नुपर्छ, डिस्प्ले फ्लेक्स गर्नै पर्यो। बल्ल के भयो त, यो लागु भयो। फ्लेक्स डिरेक्सन, हाम्रो बाई डिफल्ट डिरेक्सन कुन हुन्छ,
Y axis.
by default Y axis. अनि हामीले यसलाई केमा कन्भर्ट गरेको,
एक्स।
एक्स एक्सिसमा चाहिँ जान्छ।
एक्समा।
अब मैले अब फ्लेक्स डिरेक्सन चाहिँ फेरि तिमीहरूको कलमै गरिदियो भने के भयो, कलमै भयो कि, तर के भयो, फ्लेक्स बक्स नै भयो। यदि मैले फ्लेक्स गराएँ भने चाहिँ मैले मेरो एलिमेन्टहरूलाई चाहिँ के गर्न पाउँदो रहेछु त, यताउता ट्याक्क लाएर मिलाउन पाउँदो रहेछु, ठिक छ। अर्को जस्टिफाई कन्टेन्ट र अलाइन आइटम भनेको चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो त जहाँ पनि देखिरहेको हुन्छ तिमीहरूले है, ठिक छ। यो भयो फ्लेक्स डिरेक्सन रो भनेर बाई डिफल्ट हाम्रो के हुन्छ, फ्लेक्स डिरेक्सन कलम हुन्छ होइन। यदि मैले रो गरेँ भने के भयो, यो चाहिँ रोको फर्ममा आयो होइन। फ्लेक्स गर्दा डिस्प्ले फ्लेक्स गर्दा बित्तिकै यो अटोमेटिकली रोमा आइहाल्छ। यो कुराहरू भयो। अब यता हेर, फ्लेक्स डिरेक्सन रो रिभर्स गऱ्यो भने कता जाँदो रहेछ, यो कुनातिर जाँदो रहेछ। तर त्यसको लागि हामी के गरिदिउँ भन्दाखेरि यो ऱ्यापलाई छोडिदिउँ, यसलाई यस्तो गरिदिउँ। कस्तो आवाज आएको, प्लास्टिकबाट के खाँदैछ कि केटाहरूले। ल यहाँनिर यहाँ हेरे त आइटम 1 2 3 4 5हरू छ। यसलाई चाहिँ मैले के गर्छु त, रो रिभर्स गरिदिन्छु। के र के flex direction row reverse, row reverse गऱ्यो भने के हुन्छ, उल्टो भयो है, उल्टोबाट आयो देख्यो, कुनापट्टि गयो, यता यो साइडबाट आउँदै गयो।
अँ।
यो कुराहरू छ। कलम रिभर्स गऱ्यो भने के हुन्छ होला, कलम रिभर्स गऱ्यो भने यहाँबाट उल्टो भयो, यहाँबाट सुरु भएर अनि यहाँबाट सुरु हुँदैछ, देख्यो।
अँ।
यस्तो चाहिँ अब यो हाम्रो धेरै युज हुन्छ। यसलाई फ्लेक्स ऱ्याप प्रोपर्टी, ऱ्यापले के गर्दैछ थाहा पाइहाल्यो तिमीहरूले होइन। जस्तै यहाँनिर आइटमहरू छ भने आइटमहरूलाई चाहिँ श्रिङ्क हान्ने काम गरिदिन्छ। यहाँ चाहिँ देखिनु कस्तो राम्रोसँग। ऱ्याप रिभर्स भयो भने के हुन्छ होला, फ्लेक्स ऱ्याप ऱ्याप रिभर्स उल्टो आउँछ, फ्लेक्स ऱ्याप ऱ्याप रिभर्स। यहाँनिर हेर्ने हो भने यहाँनिर अर्कै तरिकाले रिभर्स भइरहन्छ। यसलाई यस्तो गरौँ, यहाँ हेर है त, तलबाट देखिन्छ उल्टो भयो, उल्टो उल्टो आउँदै जान्छ, तलबाट माथि माथि जाँदै जाने भयो। ओके, यसरी चाहिँ हाम्रो उसले काम गर्ने भयो।
जस्टिफाई कन्टेन्टले के गर्छ, हाम्रो एक्स एक्सिसमा सेन्टरमा लिएर आउँछ, ठिक छ। अनि अरू धेरै कुराहरू छ हाम्रो यहाँनिर। यो यसलाई हटाइदिउँ यतिलाई, यता हेर है त, हाम्रो यहाँनिर छ जस्टिफाई कन्टेन्ट फ्लेक्स इन्ड गऱ्यो भने के हुन्छ, सबै इन्डतिर पुग्यो, कुनातिर गयो भनेको राइट साइडतिर गयो है, देखिरहेको छ आइटमहरू।
अँ।
अँ।
अनि फ्लेक्स इन्डले अब स्पेस अराउन्डले के गर्छ, एसपिएस स्पेस अराउन्डले यहाँ यो ग्याप, यो ग्याप र यसले यताको ग्याप, यो बिचको ग्याप चाहिँ यसको अलिकति, यसको अलिकति ग्याप हुन्छ होइन। यो ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप सब बराबर भएर यो चाहिँ के भइरहेछ, यसरी मिलिरहेछ स्पेस अराउन्डले। स्पेस बिट्विनले के गर्यो, हरेकको बिचमा ग्याप आयो, कमन ग्याप आयो। यसरी चाहिँ आइटमहरूलाई अब स्पेस इभनली भन्ने छ एउटा, स्पेस इभनलीले चाहिँ के गर्यो त, यी ग्यापहरूलाई चाहिँ यसरी ट्याक्क म्यानेज गरेर राख्ने काम गर्यो, ठिक छ। सो यसरी चाहिँ हामीले फ्लेक्स बक्सले चाहिँ हाम्रो यो बक्सहरूलाई, यो आइटमहरूलाई चाहिँ जता पनि पुऱ्याउनु मिल्छ, कसरी एरेन्ज गर्ने भनेर, ठिक छ। यसलाई चाहिँ मजाले अलाइनहरू गर्न मिल्छ। अनि यस्तो कुराहरू चाहिँ हामी यस्तो यो माथिपट्टिको यो न्यापबारहरू बनाउन अथवा यो आइटमहरूलाई मिलाउनको लागि धेरै कुराहरूको लागि चाहिँ हामी युज गर्न सक्छौँ। फ्लेक्स बक्स भनेको लास्टै युजफुल प्रोपर्टी हो। यो एउटा कन्टेनर हो भने यसमा आइटमहरूलाई कता पुऱ्याउने, कहाँ राख्ने, कसरी राख्ने, त्यो सबै कुराहरू चाहिँ हामीले मजाले गर्न सकिने भयो। ल फ्लेक्स स्टार्ट फ्लेक्स इन्ड। अब कुनै एउटा स्पेसिफिक आइटमलाई लिगौँ, जस्तो यो आइटम वानको लागि चाहिँ म आइडी दिन्छु है त, एउटा आइडी यही भनेर दिएँ है त, ह्यासट्याग यही। अब यसलाई चाहिँ हामी के प्रोपर्टी दिउँ, जस्टिफाई कन्टेन्ट फ्लेक्स इन्ड यहीवाला है त, कहाँ गयो यहीवाला भनेको कुन flex align item flex end property दिनलाई के गर्नुपर्छ त्यस्तो special flex end base line, यो यही दिएकोवाला कुन चाहिँ आइटम हो, यो आइटम वान होइन। यसको चाहिँ ब्याकग्राउन्ड कलर रेड गरिदिउँ त। ओके, यसको रेड आयो। यसलाई चाहिँ हल्लाउनु पर्यो, तल माथि कता कता पुऱ्याउनु पर्ने हो। यो चाहिँ अलाइन आइटमको रहेछ, यसलाई अलाइन आइटम बेस लाइन, यो कतै जाँदैन त, यसलाई सेन्टरमा लिएर आउँ त। ओके, यो त हलचलै गर्दैन त। यो कन्टेनर फ्लेक्स छ भने यही भन्ने यसको एउटा प्रपर्टी हो। मलाई चाहिँ एउटालाई मात्र नचाउँ भनेको कसरी यो के र यसलाई यता लिएर आउनलाई अलाइन आइटम त्यसमा डिस्प्ले फ्लेक्स राख्नुपर्छ र त्यस्तो त पर्दैन होला। यहाँ भित्रको आइटम जान्छ यो त। यो बक्सलाई नै align item center justify self align self भन्ने हुन्छ र। ओके, अलाइन सेल्फ, कुनै एउटा एलिमेन्टलाई गर्दाखेरि चाहिँ यो सेल्फ लगाउनु पर्दो रहेछ है त। यस्तो अलाइन सेल्फ बेस लाइन फ्लेक्स इन गरौँ त, फ्लेक्स इन। ओके, यहाँ तलपट्टि आयो, एउटा मात्र आयो। अर्को छ अलाइन स्पेस फ्लेक्स स्टार्ट, चाहिँ अटोमेटिकली स्टार्ट यही हुने भइहाल्यो। स्पेस इभनले यो कुराहरू मिलेन। यो बेस लाइनमा चाहिँ किन आइपुगेन यो सेन्टर। ल, कुनै पनि एउटा इलिमेन्टलाई चाहिँ नचाउनु पर्ने छ भने चाहिँ हामीले अलाइन सेल्फ लाउनु पर्यो है त, ठिक छ, बुझ्यो? यसरी चाहिँ हामीले टक्क लगाएर बनाउन मिल्यो। यो कुराहरू बुझ्यो तिमीहरूले? फ्लेक्स बक्सले चाहिँ के गर्दो रहेछ त, हामीलाई धेरै फ्लेक्सिबिलिटी दिँदो रहेछ, जसले गर्दाखेरि चाहिँ हामीले केही केही कामहरू गर्नलाई धेरै युजफुल हुने भयो, यसरी आइटमहरूलाई मिलाउनलाई, बुझ्यो?
बुझ्यो।
ल, एउटा न्याप बार बनाउन ट्राई गरौँ है त हामी।
हस्।
एउटा न्याप बार बनाउँ। न्याप बार भन्ने थाहा छ?
अँ।
नेभिगेसन बार।
न्याप बार अथवा नेभिगेसन बार, यो देखिरहेको छ यो न्याप बार
अँ।
अँ।
चल्दियो त। यो त सिम्पल एउटा नेभिगेसन बार बनाउनु पर्यो नि, कुनै एउटा न्याप बार बनाउँदा भइहाल्यो। सिम्पल बनाऊँ भनेको खतरा खतरा आउँछ। जुनै एउटा बनाउँदा भयो त हामी आफै आफै एउटा डिजाइन हानौँ। यो एउटा न्याप बार बनाउनु पर्यो हाम्रो काम होइन। यो न्याप बारमा चाहिँ के के हुनु पर्यो भन्दाखेरि यो यस्तो हुन्छ एउटा न्याप बार होइन। यहाँनिर चाहिँ लोगो हुनु पर्यो कम्पनीको, ठिक छ, यहाँ कतैपट्टि कुनामा। र यतापट्टि चाहिँ के आउनु पर्यो, यहाँनिर चाहिँ होम, अबाउट, के हुन्छ अरू, कन्ट्याक्ट, लगइन, साइन अप आउनु पर्यो, ठिक छ। अनि यसको ब्याकग्राउन्ड कलरहरू हामी आफै बनाउँला। अब यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि अब अलिकति कोड हानौँ। एउटा म बनाउँछु एउटा navbar.html भनेर दिन्छु, navbar.css भनेर दिन्छु। अब हामी युज गर्ने भनेको चाहिँ फ्लेक्स बक्स हो है त, ठिक छ, न्यापबार। अब यता हेर, न्यापबार हाम्रो वेबसाइटको चाहिँ हेडर, बडी र फुटर भन्ने हुन्छ। हामीले न्यापबार चाहिँ जहिले पनि हेडर सेक्सनमा राख्छौँ है त। केमा राख्छौँ?
हेडर।
हेडर सेक्सनभित्र हाम्रो एउटा न्याप भन्ने ट्याग हुन्छ, त्यहाँभित्र चाहिँ हामीले हाम्रो न्याप बारहरू राख्छौँ। अनि यसलाई चाहिँ के, यसलाई चाहिँ सिमेन्टिक एलिमेन्ट भनेर भन्छ। सिमेन्टिक भनेको चाहिँ के कुराको लागि युज गर्न दिएको हो त्यही कुराको लागि युज गर्ने। एउटा युएल ट्याग खोल्छु म, अनि यहाँभित्र चाहिँ मल्टिपल एलआइजहरू बनाउँछु, ठिक छ। अनि अब हामी धेरै कुराहरू गर्नुपर्छ, अनि आइज नि त आफै। ल, यो गरेको बुझ्यो तिमीहरूले?
अँ।
यसलाई आउटपुट हेरौँ पहिला। ल ओके, यो बनाऊ होइन। अब यसलाई हामीले बनाउनु पर्ने छ home about contact sign home about, हामीले जे लेखेको छ त्यही होम एबाउट कन्ट्याक्ट, कन्ट्याक्ट त्यहाँ अलरेडी छ, यसलाई माथि राखिदिउँ। सर्भिसेसको ठाउँमा कन्ट्याक्ट लगइन, कन्ट्रोल सिफ्ट अल्टबाट तल थिच्यो भने के हुन्छ, साइन अप, ठिक छ। बनाऊ यति। अब हाम्रो काम भनेको चाहिँ यसलाई के गर्ने हो त, यसरी मिलाउने काम हो हाम्रो, ठिक छ।
अँ।
ल अब यसलाई सबैभन्दा सुरुमा हामी सिएसएससँग कनेक्ट गरौँ। के अरे navbar.css होइन। ल हाम्रो सबैभन्दा सुरुमा यो एलआईको टेक्स्ट डेकोरेसनहरूलाई गायब गरौँ है त हामी, ठिक छ। एलआईको टेक्स्ट डेकोरेसन नन। ल है हट्दैन त।
हामी चाहिँ कसरी जानु पर्यो, हेडरभित्र न्याप बार, न्यापभित्र युएल, युएलभित्र एलआई भनेर जानु पर्ला जस्तो छ। यसरी हेडरभित्र न्याप, न्याप बारभित्र युएल, युएलभित्र एलआई भित्रको ए को टेक्स्ट डेकोरेसन नन हट्यो,
अँ।
लिस्ट स्टाइल नन, एलआईको लिस्ट स्टाइल नै गायब भयो,
भयो।
भएन होइन। अब हामीले यो कसरी हो, यो कसरी छ अलाइन,
Why axis.
यसलाई हामीले एक्स एक्सिसमा लानु पर्यो। यसको प्यारेन्ट कुन हो यिनीहरूको, एलआईहरूको प्यारेन्ट युएल हो।
युएल।
अँ, युएल।
युएललाई चाहिँ हामी के एउटा क्लास दिउँ, के दिने होला त, एउटा नाम सजेस्ट गरे नै हुन्थ्यो नि यसले एआईले आफै। ओके, न्याब लिस्ट है त क्लासको नाम, सजिलो भयो हामीलाई। डट न्याब list flex होइन, डिस्प्ले के गर्नु पर्यो, फ्लेक्स, ठिक छ। आयो
आयो।
आयो।
आएन होइन। अब हामीले बनाउनु पर्ने लोगो यतापट्टि छ भनेपछि अझै हाम्रो एउटा काम के बिग्रो भन्दाखेरि हेडरको भित्र एउटा डिप खोलौँ, यहाँ चाहिँ एउटा इमेज राख्ने, यहाँ लोगो भनेर सर्च हानौँ है त जोतमै, कुनैको एउटा लोगो कपी पेस्ट हानिदिउँ न, यसको कपी इमेज एड्रेस हानेर हाम्रो काम भनेको ओइ कति के आएको यस्तो लिङ्क हो कि के हो यस्तो, कपी इमेज एड्रेस, ल यहाँनिर आयो होइन।
अँ।
यो इमेजको चाहिँ नि वेट 50 पिक्सल भयो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो न्याप बार र यो हेडरलाई चाहिँ हामीले उस दिनु पर्यो, क्लास दिनु पर्यो। यो हेडरलाई एउटा क्लास दिउँ न्याप बार भनेर, डट न्याप बारलाई चाहिँ फ्लेक्स गरौँ। आयो, छेउछेउमा आयो। अनि यो आइटमहरूलाई पनि, यो आइटमलाई पनि फ्लेक्स त गर्न पर्यो।
अँ।
यो आइटमलाई नै फ्लेक्स गर्नको लागि क्लास, ल सबै भयो नि होइन, स्ट्रेट लाइनमा आयो होइन, आयो नि होइन।
आयो।
अँ।
यो न्याप बार भन्ने, यो डट न्याप बार भन्ने छ, यसमा होइन हामीले के गर्नुपर्छ भन्दा युनिक राख्नु पर्ला जस्तो छ। यसलाई हामीले हाइट विड्थहरू पनि दिनुपर्ने हुन्छ। यसमा चाहिँ ब्याकग्राउन्ड कलर ल आयो होइन, ब्याकग्राउन्ड कलर पनि एउटा लाइट ब्याकग्राउन्ड कलर आयो। यस्तो पनि होइन, अलि राम्रो ब्याकग्राउन्ड कलर राखौँ न, के राख्ने होला त, ठिक छ यही छ ब्याकग्राउन्ड कलर ठिकै छ। अब हामीले के गरौँ भन्दाखेरि यो न्याप बारभित्रको जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन, ल आयो, यो लोगो यो कुनामा आयो, यो आइटमहरू यता आयो होइन, आयो नि।
अँ।
अब हाम्रो काम भनेको यो आइटमले चाहिँ ट्याक्कै यहाँ मिलाएर राख्नु काम होइन। यो लोगो यहाँ छ, ठिकै छ अहिलेलाई। यहाँ हेर है, कोड हानेको हेर है। अब यो हाम्रो लोगोलाई यसको लागि यो न्याब लिस्टलाई मात्र हल्लाउनु पर्यो, यतिलाई मात्र हल्लाउनु पर्यो हामीले। त्यसको लागि म अर्को क्लास बनाउँछु। यहाँ के क्लास बनाउँछु थाहा छ? अघि केही न्याब लिस्ट पाएँ नि त होइन, दुईवटा क्लास दिन पाउँछ। डट न्याब लिस्ट, यसलाई पनि डिस्प्ले फ्लेक्स अनि ग्याप भन्ने एउटा हुन्छ, 20 पिक्सल दिउँ त आयो।
आयो।
यसलाई ग्याप 20 पिक्सल भन्दा पनि यसलाई पनि यदि हामीले जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड गरिदियौँ भने भएन। स्पेस बिट्विन गरिदियौँ भने भएन। किन भएन भन्दाखेरि फ्लेक्स त हामीले गरियो, यहाँनिरबाट इन्सपेक्ट गरेर हेरौँ यसले कति स्पेस लिएर आएको छ भन्ने कुरा। बिचरा यससँग स्पेसै रहन्छ, कसरी लियोस्। यसको यदि हामीले विड्थलाई बढाउन सकियो भने यो न्याबको चाहिँ नि है, यसलाई हामीले के गर्न सकिन्छ त भनेर हेरौँ। हामी अलिकति बेटर सिएसएस लाउनु पऱ्यो क्या हामीले, अलिकति मिलिरहेको छैन यहाँ। हेर त हामीले फ्लेक्स लाएर कति थोरै कोडमा चाहिँ हामीले यत्रो एचिभ गरिसक्यौँ। अहिलेसम्म यदि हामीले फ्लेक्स यो नपढायो भए कति टाइम लाग्थ्यो यता र उता। ए हेडर भयो होइन, यो हेडरको यो भयो न्याब, यो न्याब लिस्ट भन्ने जुन छ नि, यो न्याब लिस्ट भन्नेलाई मैले विड्थ यदि मैले 400 पिक्सल दिएँ भने, विड्थ 400 पिक्सल दिएँ भने, यदि 800 पिक्सल दिएँ भने आयो नि,
आयो।
आयो।
लगभग आयो होइन।
आयो आयो।
अनि यसलाई मैले के गरिदिन्छु भन्दाखेरि फ्लेक्स ऱ्याप हानिदिएँ भने के हुन्छ, यो ऱ्याप हुँदैन, किन भन्दाखेरि यहाँ यसको विड्थ, यो पुरै हेडरको विड्थ पनि अलिकति बढाउनु पर्यो, क्लास न्याप बारको विड्थ बढाउनु पर्यो, न्याप बारको पनि ए विड्थ होइन हाइट बढाउनु पर्यो।
पिक्सल भयो भने हल्लिन्न भन्नु होइन।
होइन त्यो यसको उस छैन नि त, ग्यापै छैन नि त तल, यहाँभन्दा तल कसरी आओस् त बिचरा।
ए।
60 पिक्सल ओके। अनि यहाँनिर अलाइन आइटम सेन्टर ल के यो उस होरिजेन्टली पनि सेन्टर भयो। अर्को भनेको जस्टिफाई कन्टेन्ट सेन्टर, यसले बर्बाद बनायो हाम्रो आइटम। ल यहाँ लोगो छ, यहाँनिर आयो। अब यसो हेर्दाखेरि अलिकति हामीलाई समस्या परेको भनेको फन्टको साह्रै सानो भयो होइन,
अँ।
अलिकति साह्रै सानो भयो। यो फन्टलाई चाहिँ हामी युनिभर्सलै बढाइदिउँ। फन्ट साइज चाहिँ के गरौँ भन्दाखेरि ल लगभग भयो। अनि यसो हेर्दाखेरि यसको मार्जिन लेफ्टपट्टि र यसको मार्जिन राइटपट्टिबाट पनि हामीलाई अलिकति मार्जिन चाहियो। त्यो भनेको यो न्याब लिस्टले पाउनुपर्ने मार्जिन हो। हामी के गरौँ भन्दाखेरि मार्जिन राइटबाट चाहिँ 5 पिक्सल जतिको दियौँ भने, 15 पिक्सल जति दियौँ भने ल आयो होइन। अनि अर्को भनेको यो इमेजले चाहिँ बिचरा मार्जिन पाउनु पर्यो है। इमेजले मार्जिन पाउनको लागि यो मैले डिपभित्र राखेको छु, यसलाई क्लास इमेज भनेर लेख्छु, यसलाई चाहिँ क्लास लोगो भनेर दिन्छु है त। डट डट लोगोमा मार्जिन लेफ्ट है त, मार्जिन लेफ्ट 15 पिक्सल। ल अलिकति अगाडि सर्यो। लगभग हामीले एउटा न्याप बार बनायौँ, ठिक छ। एउटा ब्युटिफुल न्याप बार चाहिँ हामीले बनाउन सफल भयौँ। के युज गरेर बनाएको हामीले यो? फ्लेक्स बक्स युज गरेर। अब एउटा के गरौँ भन्दाखेरि तिमीहरूले देख्छ नि कहिलेकाहीँ होभर गर्दाखेरि अलिकति केही पछाडिपट्टि ब्याकग्राउन्ड कलर आओस् के, ठिक छ, बुझ्यो?
केले होभर गर्दाखेरि ब्याकग्राउन्ड कलर आउनु पर्यो भन्दाखेरि यो ए ट्यागलाई होभर गर्दा, बुझ्यो? यदि ए ट्यागलाई होभर गर्दाखेरि चाहिँ हाम्रो केही कुरा आउनु पर्यो, त्यो भनेको चाहिँ अलिकति होभर आउनु पर्यो है त। यसलाई नै कपी गरेँ, तलपट्टि आउँछु कतै। अनि होभर गर्नको लागि चाहिने भनेको चाहिँ यहाँनिर कलन दिने, होभर भनेर दिने हैन। होभर गर्दाखेरि के आउनु पर्यो, हल्का ब्याकग्राउन्ड कलर देखियो नि क्या हो, आयो। होभर गर्दा भनेको यस्तो कि, होभर गर्दा भनेको केही कुरा होभर गर्दाखेरि केमा, न्या हेडरभित्रको न्यापभित्रको यालैभित्रको एमा ए ट्यागमा होभर गर्दाखेरि यो आउने, अलिकति मजा आएन। यो देखियो ब्याकग्राउन्ड कलर हैन, कस्तो दामी देखियो हैन। हल्का लाइटली होभर हुँदाखेरि, होभर भनेको बुझ्यो, नयाँ कुरा हो यो फेरि,
अँ बुझेँ।
के कुरामा होभर गर्दाखेरि चाहिँ त्यसरी देखिनु पर्यो भन्ने।
अँ बुझेँ।
ल हामीले एउटा न्याप बार चाहिँ बनाइयो सिएसएस युज गरेर। हामी एउटा के गरौँ भन्दाखेरि यसमै एउटा के इमेजिन गरौँ भन्दा यतापट्टि चाहिँ एउटा हेडिङ लेखेको छ हैन, विशाल रिजाल भनेर, तलपट्टि त्यसको हेडिङको तलपट्टि प्याराग्राफमा के कुरा लेखेको छ। कसरी भन्दाखेरि यो हाम्रो पुरै वेब पेज भयो हैन। यो वेब पेजको यो साइडमा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर चाहिँ विशाल रिजाल भनेर लेखेको छ, यो साइडमा चाहिँ मेरो ठुलो इमेज आएको छ कि। कस्तो भन्दाखेरि यो बनाउनु पर्यो क्या, सेम टु सेम यही बनाउनु पर्यो। ल हामीले चाहिँ सिएसएस युज गरेर यही कुरा चाहिँ मिमिक्री हान्नु पर्यो। कसरी बनाउने यसलाई, तलपट्टि आएर हेडरबाट तलपट्टि आएर एउटा डिप बनाउँछु म हैन। डिप भनेको चाहिँ ठुलो डिप भयो पुरै। यो डिपलाई दुई भागमा डिभाइड गर्छु। यो डिप भनेको यसलाई म क्लास मेन दिन्छु हैन। यहाँ अर्कोपट्टि डिप डट लेफ्ट भनेर बनाउँछु, लेफ्ट साइडमा यो टेक्स्टहरू हाल्छु म है। अर्को डिप डट राइट भनेर आरएचएसटी राइट भनेर बनाउँछु। यतापट्टि म इमेज हाल्छु। इमेजलाई मैले यहीँनिर अहिले भर्खरै हालिदिएँ। ल के हालिदिएँ, यसको कपी इमेज एड्रेस। ल आयो यो। अब यतापट्टि अब लेफ्ट साइडतिर म के गर्छु एउटा यहाँ हेर है, इमेजिन गरेर बुझिरहेछ, इमेजिनेसनभित्र यो सेम यही कपी पेस्ट हानिदिन्छु।
आयो। अँ।
ल कन्ट्रोल सी, यहाँभित्र मैले एउटा H1 खोलेँ, यो हालेँ होइन। अनि यहाँ तलपट्टि पी ट्याग खोलेर यो हालेँ, ठिक छ, कन्ट्रोल सी। र यहाँ तलपट्टि बटनभित्र यही सब्सक्राइब हानिदिएँ। ल भयो। अब हामी फन्ट अवसमबाट युट्युबको बटन लिएर आऊँ, प्र्याक्टिकल गरौँ न। यसको सिडिएन लिङ्क चाहियो सबभन्दा सबै पहिला, यसको लागि यहाँ कपी गर्छु। कहाँ आउँछु म,
हेडमा।
हेडमा आउँछु र ब्याक जान्छु। यहाँबाट के हान्छु, युट्युब हान्छु म। यहाँ जाने युट्युब हान्ने, YOU YouTube. युट्युबको फ्रीवाला हेरौँ कुनै राम्रो छ कि। यहीँ यसलाई म कपी हान्छु अनि कहाँनिर आएर राख्छु, सब्सक्राइब कहाँ कस्तो छ बटन, जहाँ राखे नि भइहाल्यो। ल म यहाँ राखिदिएँ। ल भयो।
अँ।
अब भयो यसको मेन ट्याग कुन हो? यसको मेन ट्याग भनेको यो डिभ मेन होइन त। म यहाँपट्टि आएर यसलाई मेनलाई म के गर्छु, डट मेनलाई डिस्प्ले के हान्छु, डिस्प्ले फ्लेक्स हान्छु। फ्लेक्स हान्दा बित्तिकै यो भाग इमेजको भाग यतापट्टि पुग्यो होइन, यति भाग यता आयो, हो कि होइन?
अँ।
हो। अनि डट मेन हान्दा बित्तिकै अर्को हाम्रो इमेजको भाग कुन हो, इमेजलाई पहिला साइड लगाइदिइहालौँ। इमेजलाई हामीले के दिएको छ, डट राइट हो। डट राइटलाई चाहिँ म के गर्छु थाहा छ, मार्जिन दिन्छु हल्का, ठिक छ। यहाँनिर अर्को भनेको विड्थ 400 पिक्सल। साह्रै के भयो यो? इमेजलाई मिलाइदिउँ है त पहिला। 50 VW मानेन यसले। इमेजलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यो इमेजलाई चाहिँ ट्याक्क सानो बनाएर राख्नु पर्यो क्या। यसलाई कसरी गर्ने भन्दाखेरि डिस्प्ले फ्लेक्स गरेर यो त भइहाल्यो। डट राइट, ए डट राइटभित्रको इमेज यस्तो गर्नु पर्यो नि त। डट राइट भित्रको इमेजको साह्रै सानो भयो त। 50% भयो। अब यसलाई ट्याक्क यो दुइटैले सेन्टरमा ल्याउनु पर्यो। के गर्नुपर्छ भने सेन्टरमा ल्याउन जस्टिफाई कन्टेन्ट सेन्टर है, किन भएन? यो पो झर्छ त तलपट्टि। मैले त खास गरी यो मेन ट्यागलाई, मेन ट्यागभित्र भएको यो इलिमेन्टलाई र यो इलिमेन्टलाई चाहिँ जस्टिफाई गर्न खोजेको, जस्टिफाई कन्टेन्ट सेन्टर। यो त ठिक छ, यसले त मिलाउँला, यो पनि इमेज पनि ठिक छ। यसको आयो ल, बिचमा आयो होइन। अब हाम्रो काम भनेको अब यसको चाहिँ यो सबलाई बिचमा लिएर आउने काम, त्यो भनेको डट लेफ्टलाई display flex, flex direction column, justify content center ए आयो होइन। अर्को भनेको यसले मार्जिन पाउनु पर्यो, 50 पिक्सलको दियो भने कति हुन्छ? ल ठिक छ, लगभग पायो यसले होइन। Justify content flex direction column, column नै हुनु पर्यो, जस्टिफाई कन्टेन्ट सेन्टर, सेन्टर नै हुनु पर्यो, मार्जिन पनि पायो, लगभग हामीले खोजेको जस्तो आयो। अब यो कन्टेन्टहरू सबैलाई चाहिँ सेन्टरमा हुनु पर्यो, एभ्रिथिङ चाहिँ सेन्टर हुनु पर्यो। डट लेफ्टको फ्लेक्सको यो सेन्टर त छैन, सेन्टर भएन होइन, सेन्टर भएको यस्तो हुँदैन। यसलाई चाहिँ Dot flex direction justify content center, align item पनि सेन्टर। ल सेन्टरमा आयो हैन, चिटिक्क लाएर। अब यो हाम्रो जुन मेन छ यसले खानु पर्यो मार्जिन, लगभग 40 पिक्सलको मार्जिन खायो भने माथि टाँसिने गएन, यसले पनि मार्जिन खायो। हेरौँ है त यहाँनिर विशाल डिजाइनको वेबसाइट कस्तो छ अलिकति। ओके, यो यहाँ ठिकै छ। यो H1 को फन्ट साइजले बढाउँदा भइहाल्यो। डट लेफ्टको H1 को फन्ट साइजलाई हल्का बढाइदिउँ। ल कायदा भयो। गेट your computer science. अनि डट मेनलाई फ्लेक्स ऱ्याप ऱ्याप हानिदिउँ। ए हल्का यसले भन्छ हल्का उस गरेको, तर लास्ट ठुलो भयो, यो फन्टै ठुलो भयो। 2 रेम गरौँ, ठिक छ। अब यो यस्तो हुँदै जान्छ, जब यो ठाउँ पुग्दैन यसलाई यो तल भागो, देख्यो? देख्यो कि नै देख्यो? जब ठाउँ पुग्दैन तलपट्टि भागो यो, होइन? अब के पुगेन, यो बटनलाई चाहिँ हल्का यसलाई राम्रो बनाऊँ त। डट लेफ्टको button, background colour red, nice, border none, nice. अनि त्यसपछि गएर कलर व्हाइट, नाइस, नाइस भयो त, नाइस। अनि अर्को प्याड पो हुन्छ, प्याडिङ चाहिँ नि 10 पिक्सल र 20 पिक्सल। ल ओके, यहाँ स्पेस नभए जस्तो लाग्यो यो बटन र युट्युबको बिचमा। ल ल हामीले यो कुरा बनाएको बुझ्यो तिमीहरूले? यो सेम टु सेम बनाउनु ट्राई गरेको मैले।
बुझेँ।
अब यो प्याराग्राफलाई चाहिँ तिमीहरूले के गर्न मन छ भने गर। यो इमेज पनि अब लगभग यतिको भइहाल्यो। तलपट्टि विशाल सर भनेर लेखा रहेछ होइन। यो इमेजको तिमीहरूलाई तलपट्टि यदि विशाल सर मैले लेखेको जस्तै चाहियो भने एउटा पी ट्यागमा विशाल सर लेख, यहाँनिर आइपुग्यो होइन। यो राइटको पीलाई चाहिँ केही काम गर्नु पर्यो, राइटको डट राइटको पी ट्यागलाई। ओके, यहाँ विशाल सर आइपुग्यो। यसलाई जस्टिफाई कन्टेन्ट सेन्टर भयो भने है के भयो, यो त युट्युब बटन पो हिल्छ त। जस्टिफाई कन्टेन्ट यो यसले काम गर्छ जस्तो मलाई लागेन। किन काम गर्दैन भन्दाखेरि यसले यो पीलाई चाहिँ नि टेक्स्ट अलाइन सेन्टर हान्यो भने ल गइ त हाल्यो। यसको कलर अलिकति हेऱ्यो भने ग्रे छ, देख्यो? यो मुटुको चित्र छ, मुटुको। फन्ट हाउसम्म जाने, फन्ट हाउसम्म जाने, त्यहाँबाट हट भनेर लिएर आउने, एउटा हट मुटु भनेर लिएर आउने यहाँबाट, HEART hurt है। ए आयो आयो, ट्याक्क लाएर यसलाई कपी हान्ने, अनि यो हट चाहिँ ट्याक्क लाएर विशाल सरको छेउमा दिल। ल केटा हो, यसको फन्ट साइज अलिकति कम्पेरिटिभली अरूभन्दा सानो छ। फन्ट साइज 0.5 रेम, साह्रै सानो भयो त। ल तिमीहरूले यो यतिको बनाउन सक्छ त? अब यो भाग, यो एउटा पुरै डिप छ यो होइन, यो डिपको दुई भाग भनेको यो हो, अनि यसको अर्को भाग भनेको यो हो।
लेफ्ट।
फेरि यसलाई पनि हामीले फ्लेक्स बक्स बनाएर यहाँभित्रको आइटमलाई एलाइन गरेको छ, कम्प्लिटली फ्लेक्स बक्स बनाएर। अब हामीले तल तल सेक्सनहरू एड गर्दै गर्दै गयौँ भने के हुन्छ यो? ल हेर है के भयो, फ्याट्टै स्क्रिन चेन्ज भयो नि होइन।
अँ।
यो चाहिँ सेन्टरमा आउनु पर्थ्यो कि यो पनि, यसलाई टेक्स्ट अलाइन सेन्टर भनेर हान्यो भने आउँछ कि? यो के हो यो टेक्स्ट अलाइन सेन्टर भनेको? डट लेफ्टभित्रको होइन, टेक्स्ट अलाइन सेन्टर है। यो हिट एन्ड ट्रायल हान्ने है त केटा, सबै थाहा हुँदैन। सिएसएस आयो, जे खोजेको त्यही आयो।
आयो। अँ।
यो र यो हेर्छौ भने के फरक पायो तिमीहरूले? इमेजले मार्जिन पाइरहेको रहेनछ कि क्या हो? देख्यो?
अँ।
ल मैले फ्लेक्स बक्स लास्टै इम्पोर्टेन्ट हो। न्याप बार र हामीले यसलाई हिरो सेक्सन भन्छ है साइडको। ए बटनमा सायद हामीले केही पनि राखिएन कि क्या हो, लिङ्क त राख्नु पर्यो नि एउटा। कहाँ गयो बटन? यसलाई बटन भन्दा नि ए ट्याग राखिदिउँ होला हौ। बटन छ नि, कहाँ छ बटन? लेफ्टभित्रको ए यहाँनिर टेक्स्ट डेकोरेसन नन भइ त गयो। यसमा एउटा लिङ्क हालिदिउँ न, के राखिदिनु लिङ्क? एउटा जोतको च्यानल युसी एक्जाम्पल च्यानलै छैन क्या यो नामको? ए अटोमेटिक मेरै च्यानलको लिङ्क हाल्छु ल म कपी हानेर, किन यहाँनिर दुःख गर्नु। ल भयो। यो बनाएको यो भिजुअली बुझ्न सक्यो कि सकेन तिमीहरूले? ल भन।
अँ, बुझिरहे।
कोड पनि धेरै लामो छैन तर पनि हामीले धेरै बनायौँ। तिमीहरूले चाहिँ कुनै एउटा सेक्सन बनाएर आऊ है त।
हस्।
मेरो साइट खुल्यो भने तिमीहरूलाई म यही बनाउनु दिन्छु। तिमीहरूलाई यदि यो बनाउनु पर्यो भने कसरी बनाउँछौ? एउटा आइकन 100% ह्याप्पी स्टुडेन्ट यो बनाउनु पर्यो भने कसरी बनाउँछौ तिमीहरूले? अथवा यो बनाउनु पर्यो भने कसरी बनाउँछौ? सेम हो यो बनाउनु र यो बनाउनु एउटै हो। किन? यतापट्टि इमेज र मुनिपट्टि यो राख्यो, यतापट्टि इमेज र मुनिपट्टि यो भयो, यतापट्टि एबाउट मी भयो, त्यसमा चाहिँ यो भयो, अनि तलपट्टि अक्षरमा चाहिँ के लेखिदिने? यो टेक्स्ट लेखिदिने। यो तिमीहरूले जुनै पनि बनाऊ, हामी भोलि गएर पोर्टफोलियो साइटै बनाऊ भनौँ भने यो बनाउन सक्छ?
अँ।
के यो र यो त एउटै हो। यहाँ इमेज छ, यहाँ नि इमेज छ। Vishal teacher computer science teacher चाहिँ यहाँनिर यो लेख्यो, यहाँनिर यो लेख्यो, यसमा यो भइहाल्यो, कहाँ गयो होइन? यो बनाउने, यो बनाउन सक्छ, यो बनाउन सक्छ, यो सेक्सन
अलि गाह्रै जस्तो छ।
अँ।
सक्छ? हल्का बनाइदिउँ मैले।
बनाइदिनु।
ल यहीँबाट तल हेरौँ है त, बढीबाट तल जाऊँ। यहाँनिर चाहिँ अब के के एचडब्लु सेक्सन दिएँ होइन, मलाई कमेन्ट लेख्ने बानी राम्रो हो। अब पहिला सुरु इमेजिन गर, यो पुरै डिप छ, यो ठुलो डिप छ नि, यसको लागि एउटा डिप बनाऊ हो। यो डिपलाई मेन, यो डिपलाई मेन होइन, अब क्लास ग्रिन क्लास दिउँ है त।
अब यहाँभित्र एउटा डिपभित्र यो राख्ने, अर्को डिपभित्र यो राख्ने, अर्को डिपभित्र यो राख्ने, अर्को डिपभित्र यो राख्ने। भनेपछि मलाई कतिवटा 1 2 3 4वटा डिप चाहियो। कहाँ? यो भित्र 4वटा डिप चाहियो मलाई। I need 4 div. Div dot items into 4 भयो। अब यो पहिलो आइटममा के राख्नु पर्यो? आइकन राख्नु पर्यो। आइकन छ, अब यो मलाई थाहा, मतलब आइकन पछि एउटा H2 tag राखौँ, त्यहाँ चाहिँ 100% तलपट्टि एउटा पी ट्यागमा ह्याप्पी स्टुडेन्ट है, ह्याप्पी स्टुडेन्ट फर्मेट हानिदिन्छु। कहाँ गयो? सायद यो उडो होला, मैले उडाइदिएँ। ल यो भयो होइन, यसलाई नि काट्दिउँ। ल हेर है त, म पुरै बनाइदिन्छु। ल तिमीहरूलाई निन्द्रा लागेन भने म 15 मिनटमा बनाइदिन्छु, तिमीहरू हेर्न पऱ्यो। अब एउटा के आयो, हट आयो होइन, मलाई केहीसँग मतलब छैन, म यही कुरा कपी पेस्ट हान्छु सबैमा, हरेक आइटममा। यही भयो, यही कन्टेन्ट कपी पेस्ट हाने। मलाई कन्टेन्टसँग मतलब छैन, मलाई मेरो काम भनेको सेम टु सेम बन्नु पऱ्यो, म पछि कन्टेन्ट चेन्ज हानिदिन्छु। भयो, चारवटा बनाऊ होइन, एउटा दुईवटा तिनवटा चारवटा बनाऊ। अब यो डट मेन डट ग्रिन भन्ने के छ नि, त्यसलाई म फ्लेक्स बनाउँछु। डट ग्रिनलाई डिस्प्ले फ्लेक्स। ल यसरी आयो। म हेर्न नै पर्दैन होला, आयो होइन।
आयो।
अब म डट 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 आइटम्सलाई ब्याकग्राउन्ड कलर व्हाइट हानिदिन्छु, व्हाइटै फाल्छु। यसको ब्याकग्राउन्ड कलर पहिला चेन्ज गर्छु म। डट आइटम के छ यहाँ? आइटम्स होइन, आइटम रहेछ। भयो।
भयो।
अनि त्यसपछि गएर इनरमा चाहिँ मार्जिन 20 पिक्सलकै हालिदिन्छु। मार्जिन पनि हाल्नु पर्दैन, केही हाल्नु पर्दैन। डट ग्रिनमा जस्टिफाई कन्टेन्ट स्पेस एराउन्ड। कस्तो थियो उतापट्टि, अलिकति त हेर्न पर्यो। भनेपछि हामीलाई यो व्हाइट चाहिएन, यस्तो छ होइन। यसको कलर कोड कपी हानौँ है त। कसरी हान्ने हेर, यहाँ कलर कोड कपी हान्न पर्यो। यहाँ चाहिँ ब्याकग्राउन्ड यहाँ देख्यो, ह्यासलाई कन्ट्रोल एक्स हान्छु म, यहाँ ल्याएर राख्छु। ल यहाँ भयो। तर फन्ट कलर चाहिँ हामीलाई व्हाइट नै चाहियो होला होइन, अथवा के छ फन्ट कलरको पछि भिडियो हेरेर बनाए नै हुन्छ है। फन्ट कलर पनि हामी कपी हानिदिउँ न, के कलर हो यो खै, यहाँ हेर, यहीँ पहेँलो कलर छ, यसको कलर कोड कपी हान्दै सब सिकाइरहेको छु है तिमीहरूलाई मैले यहाँनिर। कलर यो भयो, भयो। तर सबैमा आयो यो त। यो आउनु पर्ने थियो, केमा आउनु पर्ने थियो? यो 100% वालामा आउनु पर्ने थियो। 100% भनेको H2 रहेछ होइन। यो चाहिँ हाम्रो यहाँ होइन, डट आइटमको H2मा चाहिँ यो आउनु पर्ने थियो। ल भयो। अनि अर्को यो आइकनको कलर के छ? आइकनको कलर पनि कपी हानिदिउँ है। कलर छ कि के हो यो? आइकनको कलर सायद छ जस्तो मलाई लागेन, यस्तै खालको आइकन हो कि यो फन्ट आइकन SVG far small भन्ने यो छ।
क्लास रहेछ यो सायद। यो अब उसबाट आएको हो कि होइन भन्ने कुरा मात्र हो। योबाट यो सायद फन्ट अवसमबाट आएको होइन। यदि क्लास मिल्थ्यो भने आइसक्थ्यो। त्यो ठिक छ, हामीलाई आइकनसँग मतलब भएन, आइकन कालै देखिरहेको छ अहिले। अब यो टेक्स्ट चाहिँ के छ, व्हाइट छ, यहाँ के छ, यहाँ कालो आयो। टेक्स्ट भनेको ह्याप्पी स्टुडेन्ट डट आइटमको पी ट्याग होइन, त्यसको कलर के छ, व्हाइट। ओके आयो। अब यसले खाइरहेको छ अलिअलि मार्जिन खाइरहेको छ यसले, केले, डट आइटमले खाइरहेको छ margin 20 pixel. Same to same त नहोला तर पनि हामी बनाउन ट्राई गरौँ। र यसको इच आइटमहरू सेन्टरमा छ जस्तो छ। डट आइटमको display flex, justify content center, flex direction column, okay, align item center, भयो। यिनीहरूको मार्जिन यहाँभित्रको ठिक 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 लगभग बनिसक्यो होइन। अलिकति यो 100% लेखेको फन्ट साइज चाहिँ अलिकति बढाउनु पर्यो। फन्ट साइज चाहिँ हल्का लार्ज हानिदिउँ है। के हो यो, भयो ल होइन, यो भयो फन्ट साइज, यो भयो। अनि अति ठुलो छ त यहाँ त, यहाँ पनि ठुलै बनाइदिउँ ल, ठुलो भयो ल। तर यहाँनिर ग्याप के को आइरहेछ हेरौँ त। Why this gap coming? यसले कति मार्जिन खाइरहेछ, अन्नेसेसरी मार्जिनहरू आइरहेछ जस्तो छ। M0 हानिदिन्छु, M0 P0, nice भयो होइन।
उम्,
तर यति विधि पनि हुनुहुन्थेन। इच आइटमले चाहिँ मार्जिन लिन पर्यो क्या, यो भित्रको इच आइटमले चाहिँ एकअर्कासँग मार्जिन लिन पर्यो। यो सबै आइटमले चाहिँ एकअर्कासँग मार्जिन लिनु पर्यो। यो आइटमलाई मात्र गऱ्यो भने यसले अरूसँग लिन्छ। 1 2 3 4 होइन। ह्याप्पी स्टुडेन्ट्स, ह्याप्पी स्टुडेन्ट लगभग भइ त गयो, सेम टु सेमै भइसक्यो लगभग। यो साइड छ नि यो एचटिएमएल, अब यो छ नि, यसलाई कपी मात्र हान्ने हो क्या, यसैलाई कपी हान्नु भइहाल्छ। अनि अब एक एकलाई पक्र्दै मार्जिन दिँदै गऱ्यो भने, जस्तै यो 100लाई पक्र्ने एच2लाई पक्रेर मार्जिन दियो भने एच2को तल माथि अलिकति मार्जिन, तल अलिकति मार्जिन दियो भने त अटोमेटिकली मिलिसक्यो त। एच2लाई मार्जिन दिने केटा हो ल, यहाँनिर एच2 होइन एच1 हो, के हो कहाँ गयो हो। यसलाई चाहिँ मार्जिन के दिउँ भन्दाखेरि 20 पिक्सल दिउँ। यसले के गर्यो, माथि अलिकति मार्जिन लेख्यो, यहाँ मार्जिन खाली आइहाल्यो, तलपट्टि अलिकति मार्जिन लेख्यो, तल पनि मार्जिन आइहाल्यो, सकि त हाल्यो, बनेन।
उम्।
एउटा बाँकी रह्यो फ्लेक्स ऱ्याप। के हुन्छ फ्लेक्स ऱ्यापले, के हुन्छ थाहा नि तिमीहरूलाई? यहाँ हेर है, ए देख्यो, यहाँ यतापट्टि अर्को साइड हेरौँ, यसरी बसेछ है, तर यहाँनिर ऱ्याप हुँदै गर्दा यसरी बस्यो यो भयो। ल डन। तिमीहरूले अर्को भाग गरेर आउन सक्छ। यो भाग सेम हो, यो अपोजिट गर्ने मात्र हो। यो भाग गर्न सक्छ? यो चाहिँ यो
सक्छ।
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 इमेज ग्यालेरी परेन अहिले, यो पनि परेन। ल हेर्दा हेर्दै साइट बनिसक्यो। यहाँनिर पोर्टफोलियो बनाइन्थ्यो भने हामीले बनाइसकिन्थ्यो। ल हामीले यहाँनिर पनि सिएसएस, आज हामीले एचटिएमएलको पनि लोड गऱ्यौँ। सिएसएस जस्तै यहाँनिर सब्सक्राइब कस्तो टाँसिने गयो जस्तो भयो होइन। सब्सक्राइब भने कुन चाहिँ हो चिन्न पऱ्यो क्या, कुन चाहिँ बटन हो यो, लास्टै टाँसिनै गयो त्यो त। युट्युब भनेपछि ए ट्याग कुनैको लाई लेफ्टभित्रको ए ट्याग हुनुपर्छ, राइट लेफ्टभित्रको ए ट्याग हुनुपर्छ हो। यसले चाहिँ के खाओस् भन्दा मार्जिन खाओस् 20 पिक्सल भयो। ए ट्यागले होइन नि, ए ट्यागले भित्रबाट मार्जिन खायो, ए ट्यागले नै हो त मार्जिन खानुपर्ने पीबाट। ठिकै छ होइन, टाँसी थियो मिलिसक्यो ल, मिलिसक्यो ल। देख्यो? अब यहाँनिर तलपट्टि तिमीहरूले थप्नु पऱ्यो कि। ल यति नै, योभन्दा धेरै गऱ्यो भने केटाहरू फेरि साइको हुन्छ। आज त कोड त्यही भने एचटिएमएल पनि रिभिजन हुन्छ होइन, हान्दा हान्दा, अनि सिएसएस पनि सिकिन्छ, अनि नयाँ नयाँ कुराहरू पनि सिक्दै सिक्दै गइन्छ क्या। यहाँ होभर गर्ने नयाँ कुरा सिक्यो होइन आजै, अनि यो कोडहरू हानियो यतिको, अलिकति रेस्पोन्सिभ पनि बनाइरहेको छ हामी। लगभग यति बनाउन चाहिँ सक्नु पऱ्यो तिमीहरूले, कुनै पनि कुरा हेरेर बनाउनु सक्नु पऱ्यो क्या। अब केही कुरा हेर्छौ भने त्यसलाई भिजुअलाइज गराउनु पऱ्यो कि। नेटफ्लिक्स वेबसाइट, अब यसलाई क्लोन हान्न सक्नु पऱ्यो कि, यो छ नि यो बनाउनु सक्नु पऱ्यो क्या। यो कसरी हाल्ने होला, यो बनाउने भने भिजुअलाइज गर्नु पऱ्यो कि, ठिक छ।
अँ।
यो कसरी बनाउने होला, यो धुरन्धर यहाँ 1 2 लेखेको, यो एउटा बनाऊ भने अरू त क्लास लगाइदियो भने एउटै बन्छ होइन र। यो कार्ड बनाउनु सक्दैन तिमीहरूले अब,
सक्छ।
सक्छ।
किन अब केही कुरा चाहियो भने राइट क्लिक गर्दा इन्सपेक्ट गर्दा यसको कुराहरू के गर्ने, एउटा बक्सा लिने, एउटा ठुलो डिप लिने, त्यो डिपभित्र एउटा कुरा लेख्ने, यसलाई डुप्लिकेट गर्ने, एउटालाई डिजाइन गर्दै जाने, अरूमा क्लास लगाइदिने, भ्याइयो। इमेजिन गर्नु पऱ्यो। अरू कुनै पनि वेबसाइट बनाउन सक्नु पऱ्यो कि तिमीहरूले। के हुन्छ अरू कुनै एउटा वेबसाइट भन त अलि, स्पोटिफाई कति बज्यो आज, लोड पऱ्यो क्या यार, रेकर्डिङ नै 1 घन्टा 13 मिनटको भइसक्यो। यो बनाउनु पऱ्यो, कसरी बनाउने होला, केही गाह्रो छैन कि। यो एउटा बनाऊ भने सब बन्यो क्या यो, होइन? यो एउटा बनायो भने सब बन्यो क्या यो, यो एउटा बनायो भने सब बन्यो, किनकि अरू त क्लासै हो नि त होइन। इमेजिन गर्ने अनि त्यसपछि ठोकिदिने हो। अथवा सजिलो वेबसाइट कुनै क्लोन हान्ने, कि त मेरै वेबसाइट क्लोन हानेर आए पनि भयो। हामीले यत्रो बनायो। यो यसको यो कन्सेप्ट बुझ्यो भने, फ्लेक्स बक्सको कन्सेप्ट बुझ्यो भने हरेक कुरा बक्सा बक्सा हुन्छ, अनि त्यसमा चाहिँ अब डिजाइनहरू हान्ने, त्यसको कलर कोडहरू चाहिँ आफै निकाल्न परिहाल्यो। ल आजलाई यतै गरौँ।